एउटा देशको लागि चाहिँ यसरी साथ सहयोग
ल है, कोही हुनुहुन्छ भने महाबिर पुनको आत्मकथा किताब किन्न चाहने कोही हुनुहुन्छ भने आउनुहोस्। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ। अब कृषकहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गर्नेछ। ल महाबिर पुन।
पुस्तक
अहिले ठ्याक्कै हामीसँग डाटा आएको छैन। जस हामीलाई लाग्छ 500को रेन्जमा सक्यो कि भन्ने चाहिँ क्रस भयो भन्ने चाहिँ लागेको छ होइन।
आज एकै दिनमा है। हजुर,
500 थानभन्दा चाहिँ बेसी बिक्री भएको छ जस्तो लागेको छ। त्यसको डिटेल आउन बाँकी छ, अहिले हामी गएर करेक्सन गर्छौँ। तर एभरेजमा मैले भने हो। र अब भोलि होइन, भोलि फेरि अब भोलिको कार्यक्रमको सेड्युलहरू मिलाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ।
राष्ट्रले नै बन्द गरिसकेको कृषि औजार त्यो के अरे कारखाना चाहिँ बन्द भइसकेको छ। उहाँले चाहिँ आफ्नो अब उहाँ एक्लैले भए पनि आँटेर चाहिँ चलाउनुपर्छ भन्ने किसिमले चाहिँ उहाँले गरिरहनु भएको छ नि त। अनि त्यो देख्दाखेरि चाहिँ एकदम त्यो भित्रैदेखि चाहिँ उयो हुँदो रहेछ क्या। त्यो अब प्याट्रियोटिक मान्छेलाई देख्दाखेरि चाहिँ हामी पनि मोटिभ भयौँ होइन। अब उहाँसँग हिँडेर गर्दाखेरि चाहिँ एकदम रमाइलो भयो। जो सबै स्कुलहरूले जानुभयो। जुन कुरा चाहिँ सुरुवात गर्नु र उहाँले गर्दै हुनुहुन्छ, अनि त्यसमा चाहिँ म एकदम धेरै उहाँलाई पहिल्यैदेखि नै सपोर्ट गर्ने, म उहाँको फलो गरिरहने मान्छे पनि हो। अनि उहाँ जस्तो मान्छेलाई चाहिँ सबैले साथ सपोर्ट दिनुपर्छ जस्तो लाग्छ। तर पनि विडम्बनाको कुरा अहिलेसम्म हाम्रो सरकारले त्यो साथहरू दिन सकिरहेको छैन उहाँलाई होइन, चिनिरहेको छैन। त्यो चाहिँ एउटा दुःख लाग्दो कुरा। म मेरो व्यक्तिगत हिसाबमा चाहिँ म उहाँलाई कसरी चिन्छु भन्दाखेरि अब जे होस् उहाँ जस्तो मान्छे चाहिँ यो देशको लागि एकदम चाहिने मान्छेहरू हो। उहाँहरूलाई साथ सपोर्ट सबैले गर्नुपर्छ जस्तो लाग्छ।
उहाँको यो यसो हेर्दाखेरि एउटा वैज्ञानिक जस्तो मान्छेको गेटअप हेर्दा र धरानमा मेयर हर्क साम्पाङको जुन गेटअप हेर्दाखेरि तपाईँ तुलना गर्नुहोस् त
हजुर, त्यो त एकदमै त्यो त आँसु आउँछ क्या, त्यो त एक्सप्लेनै गर्न सकिँदैन नि।
है।
अब वैज्ञानिक जस्तो मान्छे होइन, अब चप्पल हेऱ्यो उहाँको त्यो लुगा होइन, एउटा त्यो हेर्दा त त्यो एक्सप्लेनै गर्न सकिँदैन क्या, एकदम धेरै त्यसमा त।
हजुर, यो देशको लागि के गर्छु भनेर हिँडिरहनु भएको छ।
हजुर,
अब उसो भए उहाँलाई राज्यले कसरी साथ दिनुपर्छ?
राज्यले चाहिँ उहाँलाई साथ दिनुपर्छ, किनभने गर्ने मान्छेलाई सबैले साथ सपोर्ट चाहिँ दिनुपर्ने हो। अहिलेसम्म अब देशले चिन्न सकेको छैन, तर उहाँ जस्तो मान्छे चाहिँ उहाँ एकजना अहिले हुनुहुन्छ, तर अरू पनि उहाँ जस्तै चाहिँ बनिनुपर्छ भन्ने सायद त्यो यही पुस्तकमा चाहिँ उहाँले त्यो सन्देशहरू छोड्नु भएको छ।
देशको एउटा महान वैज्ञानिक चाहिँ यसरी बाटोमा किताब बेच्नुपर्ने, बाटोमा गरी आन्दोलनमा उत्रिनुपर्ने, यस्तो खालको हामी राज्यमा बसिरहेको छु भने, हामी यस्तो खालको राज्यमा जन्मेछु, यस्तो खालका सत्ताले यस्तो खालको राज्य बनाए जहाँ चाहिँ यस्तो खालको परिस्थिति भयो भने मलाई यस्तो दुःख लागेको छ।
सडकमा
र उहाँको अवस्था हेर्दा एकदम मलाई दुःख लाग्छ। त्यही भएर पनि तर उहाँको जुन दुःख पनि लाग्छ, तर एउटा हौसला पनि प्रदान भएको छ। जसरी उहाँको सङ्घर्षको कहानी, उहाँले उहाँको किताबमा पनि कसरी उहाँले बाल्यकालमा सङ्घर्ष गर्नुभयो, फेरि अमेरिका पढ्नु गएर फेरि आएर कसरी उहाँले दुर्गम क्षेत्रहरूमा इन्टरनेट ल्याएर कसरी उहाँले एउटा क्रान्ति गर्नुभयो।
को पहुँच पुर्याउने।
उहाँले जति
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म ठ्याक्कै मेरो पछाडि देखिरहनु भएको छ निकै भिडभाड छ, भानुचोकमा छु। भानुचोक धरानको मुख्य चोक भानुचोकमा एउटा भिड छ। यो भिड म यहाँलाई देखाउँछु। एउटा देशको चाहिँ प्रमुख व्यक्ति जो चाहिँ एउटा वैज्ञानिक जस्तो, नेपालको एकजना वैज्ञानिक जस्तो मान्छे आज यसरी चाहिँ उहाँ आफ्नो देशमा बनाउँदै आफ्नो देशको लागि बनाउनु पर्ने, त्यसको लागि जुन तरिकाले उहाँले चाहिँ काम गर्नका लागि सरकारले गर्नुपर्ने, तर उहाँ यसरी पुस्तक बेचिरहनुहुन्छ दिन रात नभनिकन। उहाँको अवस्था हेर्नुहोस् त। यसरी चाहिँ उहाँले चाहिँ यहाँ भानुचोकको घन्टाघरमा वैज्ञानिक डाक्टर महाबिर पुन यसरी पुस्तक बेचिरहनु भएको छ। र यो उहाँको लागि भन्दा पनि नेपालको एउटा कृषि कारखाना सञ्चालनमा ल्याउनका लागि यसरी उहाँ निरन्तर उभिरहनु भएको छ, यसरी उभिरहनु भएको छ बिहानदेखि। वास्तवमा भन्नुपर्दा अत्यन्त दुःख लाग्छ। यो देशको एउटा सन्तति, यो देशको एउटा गहना, यो देशको एउटा खम्बा आज यो अवस्थामा सडकमा देखिरहनु भएको छ यहाँले, होइन? र विशेष गरेर स्वतन्त्र नागरिक समाज धरानको समन्वयमा अहिले धरानमा पुस्तक बिक्री भइरहेको छ र उहाँ अहिले धरान आइपुग्नु भएको छ र यो क्रममा
ल अब सकियो, ल सकियो, अब किताब बेच्ने काम सकियो, किताब बेच्ने काम सकियो।
अब एउटा बाँकी हो, यो दुईटा बाँकी रहेछ, सकिनु पो लागेछ त।
ल है, को हुनुहुन्छ भने चारवटा किताब बाँकी रहेछ। ल यहाँ फाल्ने फाल्ने फाल्ने।
एउटा देश बनाउने, एउटा देशको लागि चाहिँ यसरी साथ सहयोग गर्नुहुने।
आयो। ल है, को हुनुहुन्छ भने महाबिर पुनको आत्मकथा किताब किन्न चाहने कोही हुनुहुन्छ भने ल आउनुहोस्। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ। अब कृषकहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गर्नेछ। ल आयो महाबिर पुन, आयो आयो आयो। महाबिर पुनलाई भेट्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्, आउनुहोस्, यहाँ आउनुहोस्। महाबिर पुनको सक्कल हेर्न चाहनेहरू कोही हुनुहुन्छ भने टिभीमा देखेको सक्कल यहाँ आउनुहोस्, यहाँ अगाडि आएको छ। ल सक्यो,
ल समापन अब आज है,
अब समापन भयो।
भएको छ भोलि कहाँ कहाँ हुन्छ त्यो सबै रुटिनमा आउनेछ।
ल है समापन। ल
दर्शक महानुभाव, यसरी चाहिँ एउटा कृषि एउटा चाहिँ नेपालको एउटा वैज्ञानिक जस्तो मान्छे जुन चाहिँ अहिले यसरी पुस्तक आफै बेच्दै हुनुहुन्छ र यो क्रममा यो दृश्य देखिरहनु भएको छ है। दुःख लाग्दो छ मलाई चाहिँ अत्यन्त।
यो सुन्दर नगरी धरानमा पनि कष्ट गर्नुभएको छ हाम्रो राष्ट्रको होनहार वैज्ञानिकज्यू।
वैज्ञानिक।
यस अवसरमा हामीले पनि यसो उहाँहरूसँग हारमा यसो उभि मात्रै दिँदा पनि हामी पनि गौरवी भएको त छौँ, तर उहाँलाई कति साथ सहयोग दिन सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई पनि प्रश्नको कुरा हो। यति नै भन्न चाहन्छु म, धेरै लामो कुरा।
ल धन्यवाद छ किताब किनिदिनु भएकोमा, साथ दिनुभएकोमा ल धन्यवाद। ल ल साथी हो, अब good night, welcome to the good night. ल।
यतिखेर राति हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीरजी आज धरानमा आजदेखि सेलिङ होइन, कति र जति भयो पुस्तक
हजुर हो, अहिले ठ्याक्कै हामीसँग डाटा आएको छैन। जस हामीलाई लाग्छ 500को रेन्जमा सक्यो कि भन्ने चाहिँ क्रस भयो भन्ने चाहिँ लागेछ होइन।
आज एकै दिनमा? हजुर,
500 थानभन्दा चाहिँ बेसी बिक्री भएको छ जस्तो लागेछ। त्यसको डिटेल आउन बाँकी छ, अहिले हामी गएर करेक्सन गर्छौँ। तर एभरेजमा मैले भने हो। र अब भोलि होइन, भोलि फेरि अब भोलिको कार्यक्रमको सेड्युलहरू मिलाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ अब म उतातिर जानु पर्दैछ दाइसँग।
भनेपछि जस्तै कसरी भोलि चाहिँ कसरी हुन्छ, कसरी हुन्छ त?
वाइट अप भोलिको चाहिँ सिधै भन्दाखेरि हाम्रो भोलि महा अभियान, श्रमदान अभियान छ, तपाईँहरूलाई थाहै छ होइन।
हजुर,
ग्रिन टीमा हाम्रो श्रमदाताज्यूहरूसँग चाहिँ हाम्रो आह्वान छ, तपाईँहरू श्रमदानको साथसाथमा एउटा एउटा बुक पनि किनेर आफ्नो देशको निर्माणकोमा सहभागी बन्नुहोस् होइन। त्यसमा पनि हामीले आह्वान गरिरहेका छौँ। त्यहाँबाट चाहिँ हामी श्रम संस्कृति पार्कमा पनि हामीहरू जानेछौँ भोलि नै।
भोलि नै? हजुर,
त्यहाँबाट हाम्रो प्याप्सनबाट उहाँ प्याप्सनको कार्यक्रममा हामी जानेछौँ।
उहाँकै उपस्थितिमा
लगायत हामी विभिन्न ठाउँमा अनि समय भयो भने हामी ठाउँ ठाउँ चोकमा पनि केही कार्यक्रमहरू गर्दै हामी किताब बिक्री वितरण गर्छौँ।
कति समय रहनुहुन्छ उहाँ धरान अब?
अब यो धराने जनताको माग कतिसम्म रहन्छ त्यो अनुसार म बस्छु भन्नुभएको छ। म एकै महिना बस्नु पऱ्यो नि बस्छु भन्नुभएको छ क्या। तर धराने जनताले चाहिँ बुक किन्नु पऱ्यो। र मैले एउटा चाहिँ के एउटा भने नि, एउटा टार्गेट चाहिँ के बनाएको छु भने, अब लक्ष्य चाहिँ भनौँ न, अब यतिसम्म चाहिँ अनुमानित 20,000 थान बुक चाहिँ उहाँहरूले धरानबाट चाहिँ बिक्री गरेर चाहिँ सफल बनाउँ भन्ने म यसको नेतृत्वको हिसाबले लागिरहेको छु होइन। अनि भोलि कार्यक्रमहरूको त्यो सेड्युल अनुसार गरिन्छ। कमसेकम उहाँलाई 20,000 थान बुक बिक्री गर्न सकियो भने होइन हामी धेरै नै भनौँ न सफल हुनेछौँ भन्ने एउटा सोच हो। धेरैजनाले 10-10 हजारको, 20,000को होइन, 5,000को यसरी झ्याप झ्यापी पनि पुस्तक लिएर सहयोग गरिरहनु भएको छ क्या। फेरि उहाँले पैसा एक्स्ट्रा चाहिँ लिनै हुन्न, फेरि जति पैसा दिनुहुन्छ त्यो बराबरीको बुकै दिनुहुन्छ। त्यस्तो छ। अनि तपाईँहरू देश विदेशमा रहनुहुने तमाम हाम्रो धराने वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आह्वान पनि छ, तपाईँहरूले बुक किनेर आफन्तहरूमा, आफ्नो नानीहरूलाई, स्कुलहरूलाई, संस्थाहरूलाई काहीँ तपाईँले डोनेसन गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। अब दाइ आउनु भएको छ, आज 70 वर्षको उमेरमा मलाई यस्तो लाग्छ मेरो खुट्टा दुखेर कटकटी भइरहेछ हाम्रो होइन, उहाँको दुखेको छैन भनेपछि कति धेरै उहाँले सङ्घर्ष गरिरहनु भएको छ।
ए उहाँ 70 वर्ष पुग्नुभयो।
त्यो उहाँको लागि होइन क्या, त्यो चाहिँ आउने पिँढी हाम्रो लागि भनेर हामी युवाहरू विदेश पलायन भएको देखि नसहेर आज नेपालमै कृषि औजार कारखाना खोलौँ, उद्योग धन्दा खोलौँ भन्दा आज राज्यले एक सुको सहयोग गर्दैन। हेर्नुहोस्, अब हामीले गर्ने के भन्दा यसरी नै गर्नु पर्यो। आज राज्यको फोस्रो आश्वासन हेर्नुहोस्, उहाँलाई तपाईँको चाहिँ विकास बजेटको 1% दिने भनेर घोषणा गरियो, खोइ कहाँ पुग्यो त्यो बजेट होइन? ठ्याक्कै यो गर्ने मान्छेहरूलाई तपाईँको चाहिँ दिन निरुत्साहन गर्ने काम मात्रै भएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई सहयोग होइन, यो चाहिँ हामी सबैजनाको आफ्नै लागि सहयोग हो, आउने पिँढीको लागि सहयोग हो भनेर तपाईँहरूलाई बुझ्नको लागि पनि मेरो अनुरोध छ र त्यसरी लाग्नको लागि पनि तपाईँ सबैजनालाई अनुरोध छ। हरेकले हरेक धरानेले एउटा एउटा पुस्तक हरेकको घरमा तपाईँको चाहिँ नि हरेक हातमा होस्, म यो मेरो कामना छ सबैजनाको।
यतिखेर हाम्रो अस्मिता बहिनी आज दिनभरि सायद यो डाक्टर महाबिर पुनको आत्मकथा सम्झना, सपना र अविरल यात्रा। अस्मिता नमस्कार।
नमस्कार।
दिनभरि हिँड्यो यो देशको एउटा वैज्ञानिकसँग, कस्तो रह्यो अनुभव?
दिनभरि हिँड्यो। हजुर, एकदम रमाइलो भयो। जस मनमा चाहिँ एक प्रकारको शान्ति मिलेको जस्तो भइरहेछ। हुनु त अब भोक तिर्खा आफ्नो ठाउँमा छ होइन, गरियो हिँड्यो, खुट्टा दुखाइ आफ्नो ठाउँमा छ, तर पनि अब यसरी बेच्न पाउँदा होइन, उहाँसँगै रहन पाउँदा चाहिँ एकदम धेरै यो देशको लागि गर्न पाउँदा चाहिँ एकदम धेरै खुसी लागेको छ।
अस्मिताले चाहिँ महाबिर पुनलाई योभन्दा अगाडि नभेट्दाखेरि कस्तो अनुभूत लाग्थ्यो, कस्तो हुनुहुन्छ होला, के होला भन्ने कस्तो लाग्थ्यो,
होइन, उहाँको त मैले पहिल्यैदेखि फलो गरेको मान्छे हो, जे होस् प्रत्यक्ष नभेटे पनि सामाजिक सञ्जाल मार्फत त मैले उहाँलाई देखिरहेकै हो। एकदम भेट्न चाहिँ मन भएको मान्छे हो र आज प्रत्यक्ष देख्न पाउँदा त धेरै नै खुसी।
कस्तो लाग्यो यसो आज दिनभरि हिँड्दा उहाँको जुन खालको खटाइ छ होइन, एउटा साधकी छ उहाँको होइन, कस्तो लाग्यो?
हजुर, एकदम राम्रो होइन, जे होस् देशको लागि उहाँले गरिरहनु भएको छ, जे यो अभियान चाहिँ चलाइरहनु भएको छ। अनि विशेष गरी जतिजनाले किताब किनेर साथ दिनुभयो होइन, चिन्नेहरूले त साथ दिइ नै रहनु भएको छ, अरूले पनि साथ दिनुभएको होस् भनेर भन्न चाहन्छु। अनि आजको समग्रमा दिनभरि हामी स्कुल स्कुलमा पनि गयौँ होइन, स्कुल स्कुलमा पनि उहाँले चाहिँ मेन यो किताब बेच्नुको उद्देश्य भनेको चाहिँ अब उहाँले आफ्नो व्यक्तिगत स्वार्थ राखेर होइन नि त, कुनै पनि स्वार्थ राख्नु भएको छैन, आफ्नो हितको लागि होइन, एउटा समाजको हितको लागि, राष्ट्रको हितको लागि नै। अब राष्ट्रले नै बन्द गरिसकेको कृषि औजार त्यो के अरे कारखाना चाहिँ बन्द भइसकेको छ। उहाँले चाहिँ आफ्नो अब उहाँ एक्लैले भए पनि आँटेर चाहिँ चलाउनुपर्छ भन्ने किसिमले चाहिँ उहाँले गरिरहनु भएको छ नि त। अनि त्यो देख्दाखेरि चाहिँ एकदम त्यो भित्रैदेखि चाहिँ उयो हुँदो रहेछ क्या, त्यो अब प्याट्रियोटिक मान्छेलाई देख्दाखेरि चाहिँ हामी पनि मोटिभ भयौँ होइन। अब उहाँसँग हिँडेर गर्दाखेरि चाहिँ एकदम रमाइलो भयो। जे होस् सबै स्कुलहरूले जानुभयो, कसैले पनि प्रायः किनिदिनु भयो, जे होस् राम्रै बिक्री पनि भयो। अनि त्यो हिसाबले चाहिँ एकदम धेरै राम्रो लाग्यो।
अस्मिता र बिहान हाम्रो कुरा भएको थियो, यो देशको एउटा गहना, यो देशको एउटा वैज्ञानिकको अवस्था यस्तो, राज्यले उहाँले गर्न खोज्नु भएको काम त राज्यले गर्नुपर्ने हो नि।
हजुर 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 हजुर
उहाँको यो खटाइ, उहाँको यो जुन तरिकाले काम गराई यसरी एउटा अभियानमा हिँडिरहनु भएको छ नि, व्यक्तिगत रूपमा के भन्नुहुन्छ?
हजुर। व्यक्तिगत रूपमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जस उहाँले जुन कुरा चाहिँ स्टार्ट सुरुवात गर्नु र उहाँले गर्दै हुनुहुन्छ, अनि त्यसमा चाहिँ म एकदम धेरै उहाँलाई पहिल्यैदेखि नै सपोर्ट गर्ने, म उहाँको फलो गरिरहने मान्छे पनि हो। अनि उहाँ जस्तो मान्छेलाई चाहिँ सबैले साथ सपोर्ट दिनुपर्छ जस्तो लाग्छ। तर पनि विडम्बनाको कुरा अहिलेसम्म हाम्रो सरकारले त्यो साथहरू दिन सकिरहेको छैन उहाँलाई होइन, चिनिरहेको छैन। त्यो चाहिँ एउटा दुःख लाग्दो कुरा। म मेरो व्यक्तिगत हिसाबमा चाहिँ म उहाँलाई कसरी चिन्छु भन्दाखेरि अब जे होस् उहाँ जस्तो मान्छे चाहिँ यो देशको लागि एकदम चाहिने मान्छेहरू हो, उहाँहरूलाई साथ सपोर्ट सबैले गर्नुपर्छ जस्तो लाग्छ।
उहाँको यो यसो हेर्दाखेरि एउटा वैज्ञानिक जस्तो मान्छेको गेटअप हेर्दा र धरानमा मेयर हर्क साम्पाङको जुन गेटअप हेर्दाखेरि तपाईँ तुलना गर्नुहोस् त
हजुर, त्यो त एकदमै त्यो त आँसु आउँछ क्या, त्यो त एक्सप्लेनै गर्न सकिँदैन नि।
है।
अब वैज्ञानिक जस्तो मान्छे होइन, अब चप्पल हेरौँ, उहाँको त्यो लुगा होइन, एउटा त्यो हेर्दा त त्यो एक्सप्लेनै गर्न सकिँदैन क्या, एकदम धेरै त्यसमा त।
हजुर, यो देशको लागि के गर्छु भनेर हिँडिरहनु भएको छ।
हजुर,
अब उसो भए उहाँलाई राज्यले कसरी साथ दिनुपर्छ?
राज्यले चाहिँ उहाँलाई साथ दिनुपर्छ, किनभने गर्ने मान्छेलाई सबैले साथ सपोर्ट चाहिँ दिनुपर्ने हो। अहिलेसम्म अब देशले चिन्न सकेको छैन, तर उहाँ जस्तो मान्छे चाहिँ उहाँ एकजना अहिले हुनुहुन्छ, तर अरू पनि उहाँ जस्तै चाहिँ बनिनुपर्छ भन्ने सायद त्यो यही पुस्तकमा चाहिँ उहाँले त्यो सन्देशहरू छोड्नु भएको छ र अझै पनि राज्यले चाहिँ उहाँ जस्तो मान्छे चाहिँ यो देशको लागि चाहिँ खाँचो छ।
है। र अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
सबैजना दर्शकहरूलाई यो अभियान चाहिँ धरानमा चलिरहेको छ।
यो अभियान धरानमा चलिरहेछ।
जति पनि धरानवासीहरू हुनुहुन्छ होइन, जतिजना यो भिडियोहरू हेरिरहनु भएको छ, अब केही दिनसम्म 3-4 दिनसम्म चाहिँ यहीँ धरानको वरिपरि नै उहाँ रहनुहुनेछ होइन। त्यो पनि अब सबै सामाजिक सञ्जाल अहिले त प्रायः सबैले प्रयोग गर्नु नै हुन्छ। अनि उहाँको पेजबाट पनि कुन दिन कुन बार कुन ठाउँमा हुन्छ भन्ने सबै सेड्युल आउँछ नै। तपाईँहरूले उहाँको पेजलाई फलो गरेर पनि त्यो बार अनुसार चाहिँ उहाँलाई त्यो स्थानहरूमा गएर भेटेर यो पुस्तक किनेर चाहिँ सहयोग गरिदिन सबैमा म विनम्र अनुरोध गर्दछु। र जतिजनाले किनिदिनु भएको छ अनि उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. यतिखेर हाम्रो सत्य घले, यतिखेर हाम्रो सत्य घले भाइ नमस्कार।
म त एक्लै जान्छु, किनभने तपाईँलाई। नमस्कार नमस्कार
महाबिर पुन धरानमा दिनभरि आज
हजुर, आज दिनभरि हजुर जस आज सौभाग्य पाएँ मैले पनि एउटा उहाँलाई सहयोग गर्ने दिनभरि।
सत्य एउटा युवा नेतृत्व, इनर्जेटिक यङ एउटा लिडर है। यो देश महाबिर पुन, डाक्टर महाबिर पुनको अवस्था हेर्दाखेरि साँच्चै कस्तो मन छुन्छ है।
मलाई त साह्रै दुःख लाग्छ हेर्नुहोस् होइन, कुनै पनि, किनभने हरेक देशको विकसित देश होस् या फिर हाम्रो छिमेकी राष्ट्रहरूको पनि, भारत चाइनाको पनि वैज्ञानिकहरू अहिले नासामा होला, कोही कता होला, या आफ्नै देशमा पनि केही न केही आविष्कार गरिरह होला, केही न केही गरिरह होला नि। अब छिमेकी राष्ट्रमा त कति मार्समा कति अन्तरिक्षहरू पठाए, त्यस्तो त्यस्तो उपलब्धिहरू प्राप्त गरे, न्युक्लियरहरू पावरहरू भइरहेछ अरू राष्ट्रहरू यस्ता यस्ता वैज्ञानिकले गर्दा। तर अरू राष्ट्रका वैज्ञानिकहरू चाहिँ आविष्कार गर्ने, रिसर्च गरिराख्ने, रातभरि अध्ययन गरिराख्ने, तर हाम्रो देशको एउटा महान वैज्ञानिक चाहिँ यसरी बाटोमा किताब बेच्नुपर्ने, बाटोमा गरी आन्दोलनमा उत्रिनुपर्ने, यस्तो खालको हामी राज्यमा बसिरहेको छु भने, हामी यस्तो खालको राज्यमा जन्मेको छु, यस्तो खालका सत्ताले यस्तो खालको राज्य बनाए जहाँ चाहिँ यस्तो खालको परिस्थिति भयो भने मलाई यस्तो दुःख लागेको छ।
सडकमा
र उहाँको अवस्था हेर्दा एकदम मलाई दुःख लाग्छ। त्यही भएर पनि तर उहाँको जुन दुःख पनि लाग्छ, तर एउटा हौसला पनि प्रदान भएको छ। जसरी उहाँको सङ्घर्षको कहानी, उहाँले उहाँको किताबमा पनि कसरी उहाँले बाल्यकालमा सङ्घर्ष गर्नुभयो, फेरि अमेरिका पढ्नु गएर फेरि आएर कसरी उहाँले दुर्गम क्षेत्रहरूमा इन्टरनेट ल्याएर कसरी उहाँले एउटा क्रान्ति गर्नुभयो।
को पहुँच पुर्याउने।
उहाँले त ठुलो क्रान्ति लाउनु भएको छ एउटा वैज्ञानिक साइन्समा। त्यसो हुँदा चाहिँ उहाँलाई चाहिँ फुल आज उहाँलाई किताब बेच्नु सघाउँदा चाहिँ धेरै खुसी लागेको छ।
खासमा यस्तो के अब यो अहिले धरानमा स्वतन्त्र नागरिक समाज लगायत तपाईँहरू एउटा केही युवाहरू हुनुहुन्छ, तर एउटा यो देशको वैज्ञानिक, त्यो पनि एउटा यो देशको एउटा गहना कृषि औजार कारखाना बन्द छ, त्यसलाई सञ्चालन गर्नका लागि यसरी देश दौडामा निस्किरहँदा आज धरानका राजनीतिक दलहरूले यो अभियानमा साथ दिएको पाउनुभयो?
राजनीतिक दलका केही सरहरू त देखेको थिएँ मैले, आज आउनु पनि भयो नि। जस्तो यहाँ घन्टाघरमा पनि हाम्रो सुजेन्द्र तामाङ सर, उहाँको लगायत केही टिमहरू त आउनु भएको थियो, केही व्यक्तिगत सहयोग छ, तर यसरी उहाँको व्यक्तिगत रूपले धेरैजना आउनुभयो, किताब पनि लिनुभएको छ, सहयोग पनि गर्नुभएको छ। तर यसरी एउटा दलीय हिसाबले नै जस्तो आह्वान गरेर उहाँ सायद त्यति साह्रो अहिले आउनु भएको छैन जस्तो लाग्छ मलाई। फ्याटाफुटे हुन्छ नि, एउटा नेतृत्व कर्ताहरू एक दुईजना चाहिँ व्यक्तिगत विचारले मन पराएर आउनुभयो जस्तो लाग्छ। हो, यसरी नै हामी अब यो राष्ट्रको लागि होइन, अब यो विकासको लागि यसरी सबैजना एकजुट हुनुपर्छ। अब के स्वतन्त्र के दल भन्ने म त सबै एउटै लाग्छ, सबैले मिलेर विकास गर्ने भने सबै एउटै हो। तर आज त्यति अरूको तुलनामा त्यति छैन, किनभने अब यस्तो पनि हो, अब यो फेरि राजनीतिमा कस्तो हो, अब यो हामीले स्वतन्त्र नागरिक समाजले हामीले अगुवाई गरेपछि सायद त्यसमा केही अप्ठ्यारो पनि छ कि, तर त्यस्तो मलाई चाहिँ लाग्छ त्यस्तो मान्नु भएन। जस्तो हामीले त एउटा उहाँलाई म त एउटा समाजको हिसाबले पनि व्यक्तिगत म सहयोग गर्छु उहाँलाई, पहिलेदेखि उहाँको अभियान मन पराएर काठमाडौँमा पनि म जसरी माइतीघर मण्डलामा पनि उहाँलाई साथ दिएको थिएँ।
हो, यही प्रसङ्ग जोडौँ न। खासमा उहाँको यो माइतीघर मण्डलामा के थियो त्यस्तो?
त्यो चाहिँ हामीले जस्तो ठ्याक्कै त्यहाँ चाहिँ उहाँले आह्वान गर्नुभएको रहेछ, राष्ट्रिय बजेट जुन बन्छ केन्द्रको बजेट, त्यसको कुनै एउटा बजेटको शीर्षकमा 1% माग्नु भएको रहेछ, त्यसको लागि चाहिँ उहाँले आन्दोलन गर्नुभएको रहेछ। तर उहाँले जुन आन्दोलन गर्नुभएको थियो एकदमै मलाई त्यो रमाइलो क्षणहरू लाग्छ। अनि त्यहाँ हामी जाँदा गएको बेला धेरै दलका ठुल्ठुला नेता आएको थिए, मलाई अहिले पनि सम्झना छ, राजेन्द्र लिङ्गदेनदेखि लिएर बाबुराम भट्टराई, रवि लामिछाने, अब पत्रकार ऋषि धमलाजी पनि आउनुभयो। एकदम यस्तो माहौल भएको थियो होइन, यति साथ सहयोग गर्नुभएको थियो। उहाँ एक्लै सुरुमा आउनुभयो, तर यति धेरै जनता एकजुट भएर साथ दिनुभएको थियो। र त्यो लगभग लगभग 3 दिन कति चलेको थियो आन्दोलन, र वार्ता भएपछि र वार्ता टोलीसँग म पनि गएको थिएँ त्यहाँ एउटा सहमति पनि भयो, ल ठिक छ आगामी वर्षको 1% बजेट बजेटको लागि तपाईँको आविष्कार, राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भयो भने, तर त्यो पनि पछि उहाँसँग कन्ट्याक्ट गर्दा त्यो पनि आश्वासन मात्रै रहेछ। भनेपछि सरकारले यसरी ढाँट्ने रहेछ। जसरी हाम्रो खानेपानी मन्त्री पूर्व राजेन्द्र राईज्यूले यहाँ धनकुटाको सांसदज्यूले यता आएर पानी खानेपानीको लागि 26 अर्ब दिइसकेको छु भनेर त्यसरी नै महाबिर पुन र उहाँ कसरी जे जति छ अर्ब र त्यसरी यहाँ पनि यसरी ढाँटेको रहेछ महाबिर पुनलाई।
राजेन्द्र राई 6 अर्ब, 6 अर्ब।
त्यसरी गर्दा दुःख लागेको छ। र त्यतिखेर चाहिँ जुन खालको आन्दोलन थियो, अनसन पनि थिएन, फेरि त्यो चाहिँ फेरि अनसन पनि हुँदैन थियो। उहाँले त्यहाँ चाहिँ जस्तो पालो पालो बोल्नु पाउँथ्यो, त्यसरी धरान मैले पनि धेरै कुरा राखेको थिएँ त्यो आन्दोलनमा। र त्यहाँ चाहिँ कसैले चाहिँ हामी अनसन बस्छु, हामी अब यो गर्छु, हडताल गर्छु भन्थ्यो, तर त्यसलाई फेरि करेक्सन गरेर महाबिर पुनज्यूले आफ्नै उहाँको पनि हर्क साम्पाङ जस्तै कतै न कतै अर्ग्यानिक जीवनशैली, अर्ग्यानिक बोली छ। उहाँले चाहिँ यता केही त्यस्तो हामी केही गर्दैन, अनसन पनि बस्ने होइन, हाम्रो यो भनेको सरकारलाई माग हो, यहाँ जे खानु मन लागेको छ मोमो चाउमिन जे लाएर खाने हो, यहाँ खानुपर्छ, तपाईँ हामीले जे खानु मन लागेको छ पकाउने हो, खाने हो भन्यो। अनि त्यसपछि त सहयोगी दाताहरूको यति मनका धनीहरूले त्यहीँ ल्याएर खाना बनाउने, सबै आन्दोलनकारीलाई रातभरि सुत्नेको व्यवस्था त्यही बाटोमै ओछ्यानहरू लगाइदिएको थियो हामीलाई, अनि सुतेको थियो हामी। अनि तर एउटा त्यो रमाइलो भन्दा पनि एउटा त्यो दुःखमा रमाइलो त भयो, तर एउटा त्यति बेला नै मलाई चाहिँ कस्तो लाग्यो भने सरकारको यो कस्तो खालको नि कान पनि सरकारको त्यो गैँडाको यत्रो साह्रो कान हुन्छ नि, त्यस्तो छालाको गैँडाको छालाको जस्तै सरकारको कान भयो। उहाँले पनि केही सहयोग गरेन। र उहाँले फेरि त्यसपछि त्यतिखेर त्यो अभियान चलेको थिएन किताबको, त्यसपछि चाहिँ उहाँले फेरि जब सरकारले केन्द्रीय सरकारबाट उहाँको आश मरिसकेको रहेछ मैले थाहा पाएँ, र उहाँले चाहिँ जसरी हर्क साम्पाङले एउटा रित्तो गाग्री बोकेर जानुभएको थियो, उहाँले पनि एउटा अभियान चलाउनु भयो, ल अब चाहिँ यो नहुने रहेछ। र उहाँले किताब बेचेर उहाँले आज भन्नुभयो मैले 10 करोड, उहाँले 10 करोड जति उठाएर मर्मत गरेर कति मसिनहरू लाएर सञ्चालनमा लगाइसकेको रहेछ। कस्तो यो खुसीको कुरा हो। र उहाँको महाबिर पुनज्यूको त्यो मसिनहरू पनि धेरै ग्रामीण क्षेत्रमा, धेरै तपाईँको दुर्गम क्षेत्रमा किसान दाजुभाइले उपयोग पनि गरिरहेछ। अहिले धरानमा पनि हाम्रै श्रमदाता बहिनीहरूले पनि त्यो टपरा तुनाको मसिन पनि त्यहीँबाट मगाएको, कृषि औजार कारखाना वीरगन्जबाटै लगाएको छ। त्यहाँबाट टपरा बनाएर यहाँ हामी श्रमदानमा शनिबार शनिबार देखिरहेको हुन्छु, भोलि पनि देख्छु सायद हामी त्यो टपरा उहाँले बनाइराख्नु भएको छ। भनेपछि हाम्रो यो महाबिर पुनज्यूले आफ्नो जीवनै अब के भन्नुभएको छ भने हाम्रो किसानको लागि समर्पित गरेको छ। किनभने हाम्रो नेपालभरिमा 50%देखि बढी 80%सम्म हामी कृषकहरू छ र उहाँहरूलाई चाहिँ बिचरा खन्नु जोत्नुदेखि लिएर नि अब धान काट्नु, के के गोडमेल गर्नु, त्यस्ता खालको यस्तो सरल उहाँले औजारहरू बनाउँदै हुनुहुन्छ। र फेरि मलाई एउटा कुरा के मन पर्यो भने त्यहाँ चाहिँ तपाईँ हामी जस्तो कसैको आफन्त कोही प्रतिभा भएको कोही सिप भएको मान्छे छ भने पनि उहाँले आज भन्नुभयो पठाइदिनुहोस्, त्यहाँ पठाइदिनुहोस्, त्यो खाने बस्ने सबै व्यवस्था छ अरे। तर के हुनु पर्यो, आउने जेनेरेसनलाई आउने पुस्तालाई पनि केही गरौँ, उत्पादन गरौँ, केही सिकौँ, आविष्कार गर्नु, आइडिया लाउँ भन्ने उहाँको एउटा ठुलो सपना रहेछ। 70 वर्षमा पनि यसरी बाटो बाटोमा हिँडेर किताब बेचिरहनु भएको छ, त्यो सायदै दुःख लाग्दो कुरा हो। त्यही भएर हामी सबैले आज सहयोग गरेको।
अब यो देश बनाउनुपर्छ र यो देशमा एउटा यस्तो खालको क्रान्ति ल्याउनुपर्छ भनेर लागिरहनुभएका त्यो यो उमेर 70 वर्षको उमेरमा आज एउटा चप्पल र सादा जीवन जिएर यो देशको लागि मरिमेट्ने डाक्टर महाबिर पुनलाई अबको युथ जेनेरेसनले कसरी सपोर्ट गर्नुपर्छ?
हामी यस्तो यङ जेनेरेसनलाई चाहिँ अब बुझ्नुपर्छ, सुरुमा चाहिँ उहाँको स्थिति किन जस्तो भयो सुरुमा त्यो बुझ्नुपर्छ, त्यसको गहराइ। फेरि यो घुमिफिरी फेरि अब कुरा नगर्नु पर्ने, तर घुमिफिरी राजनीतिसँग जोडेछ। जबसम्म हाम्रो युवा आउने पुस्ता लगायत सबै जनताले जब सत्तामा होइन एकदमै भ्रष्टाचार गर्ने के भन्छ फटाहरूलाई मात्रै पुऱ्याउँछ, त्यस्तो समय यो रहिरहन्छ। तपाईँको छिमेकी राष्ट्रहरूमा अर्बौँको बजेट खर्च हुन्छ। यहाँ अब जस्तो छिमेकी राष्ट्रकैमा कुरा गरौँ, नरेन्द्र मोदीले अन्तरिक्ष यो मार्समा पठाउनलाई चन्द्रयान के के भनेर एउटा यस्तो प्रोजेक्टहरू निकाल्छ, अर्बौँ अर्बौँ रुपियाँ उहाँले दिन्छ। त्यस्तो हुँदा चाहिँ हाम्रोमा के गर्छ त? हाम्रोमा त्यस्तो छैन। हाम्रोमा के छ भने अब जसरी एउटा भ्यू टावर बनाउने, करोडौँ रुपियाँको गाडी किन्ने, आसेपासेलाई हिँडाउनको लागि करोडौँ गाडी किनेर ट्याटु ट्याटु गर्दै हिँड्ने, अनि हाम्रो सुरक्षामा खर्च गर्ने, चालु खर्चमा गर्ने, आफ्नो कार्यकर्ता भर्ना गर्ने, त्यो सबैमा नगरेर महाबिर पुन जस्तो मान्छे जसले चाहिँ साँच्चीकै अब भविष्य, हाम्रो भविष्य भनेको हाम्रो अब आउने पुस्ताहरू जो अहिले पढिरहेको छ 7 8 9 10 11 12मा, उहाँहरूको भविष्यको लागि चाहिँ अब रोज्नुपर्छ र आउने पुस्ताले पनि बुझ्नुपर्छ अब को मान्छेलाई हामीले भोट दिएर को मान्छेले साँच्चीकै परिवर्तन गर्छ। र महाबिर पुनसँग इन्सपायर भएर धेरै मान्छे पनि अब विदेशमा ज्ञान लिएर विदेशमा धेरै त्यहाँको सिकेर, जस्तो उहाँ जस्तो मान्छे त नासासहित काम गर्नु सक्छ, तर उहाँले त्यस्तो मान्छेहरूले पनि अब युवाले चाहिँ विदेश जानै हुन्छ भन्ने होइन, जानुपर्छ तर सिक्नुपर्छ, त्यहाँको शिक्षा लिनुपर्छ र फर्केरै नेपालमा आउने पुस्तालाई केही सिकाएर उहाँलाई हौसला प्रदान गरिदिएर यसरी अगाडि बढ्नुपर्छ। यति नै भन्न चाहेँ।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो युवा अभियानकर्मी र युवा नेता हाम्रो सत्य घले। र विशेष गरेर आज डाक्टर महाबिर पुनको चाहिँ एउटा आत्मकथा पुस्तक धरानमा बेचिँदैछ र म यो भन्न चाहेँ, तपाईँहरू पनि धरानमा हुनुहुन्छ भने यतिखेर डाक्टर महाबिर पुन धरानमा आफ्नो पुस्तक बेचिरहनु भएको छ। 70 वर्षको उमेरमा उहाँको यो जोस र धरानमा आएर यसरी आफ्नो आत्मकथा पुस्तक बेचिरहनु भएको छ। यो के को लागि? फगत उहाँको आफ्नो पर्सनल खर्चको लागि थिएन र यो एउटा वीरगन्जको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउने यो अभियानमा हुनुहुन्छ। यो अभियानमा तपाईँ हामीले एउटा पुस्तक किनेर साथ दियौँ भने कसो पक्कै पनि उहाँको यो अभियानमा हेवा नपुग्ला भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।